म अहिले गणेश पौडेलले लेख्नु भएको यो पैताला भन्ने उपन्यास पढ्दै थिएँ। यो किताब पढ्दै जाँदा मैले एउटा निकै रोचक प्रसङ्ग भेटेँ, ब्राह्मणहरूले रक्सी खान किन छोडे भन्ने कुरा। यसको सम्बन्ध पौराणिक कथाका गुरु शुक्राचार्यसँग जोडिएको रहेछ। भनिन्छ नि, प्राचीन कालमा ब्राह्मणहरूले पनि सोमरस वा मदिरा सेवन गर्थे, तर शुक्राचार्यको एउटा गल्ती र त्यसपछिको श्रापले गर्दा यो परम्परा सधैँका लागि बदलिएछ। कथा कस्तो छ भने शुक्राचार्यलाई चाहिँ मदिरा एकदमै प्रिय थियो। एकपटक असुरहरूले बृहस्पतिका छोरालाई मारेर धुलो बनाई शुक्राचार्यको मदिरामा मिसाइदिए। शुक्राचार्यले अन्जानमै त्यो मदिरा पिए। पछि थाहा पाउँदा उनका ती शिष्य होइन, जो बृहस्पतिका छोरा थिए, उनको पेटभित्र पुगिसकेका थिए। उनले ती शिष्यलाई पेटभित्रै सञ्जीवनी विद्या सिकाएर बाहिर निकाले। रक्सीकै नसाले गर्दा यस्तो अनर्थ भएको महसुस गरेर शुक्राचार्यले त्यसै दिन घोषणा गरे, अबदेखि जसले मदिरा पिउँछ उसले ब्रह्म हत्याको पाप भोग्नु पर्नेछ भनेर। यो पैतालामा चाहिँ होइन, पौराणिक पाटाहरूलाई निकै मिठो ढङ्गले बुनिएको रहेछ। म यो किताब पढ्दैछु, यसले मलाई एकदमै निकै आकर्षित बनाइरहेको छ पढ्नलाई। किताब सकिएपछि यसको विस्तृत रिभ्यू पनि म लिएर अवश्य आउनेछु।